किन हाँसेको? झारी सकियो होइन, धानहरू थन्क्याइयो। अब फेरि कोदो गर्नुलाई अब भैँसीहरूले नरुवा खान थालिहाल्यो, घाँस खान थालिहाल्यो। यो घाममा मात्रै टलक घुमाइ घुमाइ कुण्डो सुँगाइ के हो।
पिरा
हाई गाइज, गुड मर्निङ, नमस्कार जोरले, अनि स्वागत छ आजको मेरो नयाँ भिडियोमा। साथीहरू ह्याप्पी जाडो, ह्याप्पी जाडो, एकदमै जाडो बढेको छ है साथीहरू हाम्रो त। ल हेर न, मैले ह्याप्पी जाडो भनेको मरि मरि हाँस्दैछ अरण्य तलदेखि। किन हाँसेको? अनि म चाहिँ उठ्ने बित्तिकै जाँदैछु बारीतिर साथीहरू। हेर्नु आजको दिन कस्तो दामी छ हेर्नु न। आज होइन अचेल त एकदम राम्रो हुन थालेको हेर्नु, यहाँ वेदरहरू क्या दामी छ। आहा उज्यालो। किन किन अब के भयो, किन हाँसेको? गर जो तल बसेर हाँस्छ, खिट्टिटी हाँस्छ। मैले ह्याप्पी जाडो भनेको खिट्टिटी हाँस्छ हौ। के भन्छ हाम्रो चाहिँ यहाँ नै यो गरेर चाहिँ यस्तो भएको छ जोतेर। अनि म चाहिँ अहिले बारीतिर जाँदैछु। हाम्रो धानहरू पनि सबै थन्क्याइसकेको साथीहरू। अनि आज चाहिँ हामी कोदो टिप्नु जाँदैछौँ। कोदो टिप्ने बेला पनि भइसकेको छ हाम्रो। के भयो? ए हाम्रो साथीहरू मेरो तलदेखि माथि मेरो लुगा लगाएको छ यसले।
यो क्या त्यहाँ थियो, मैले लगाइरहेको जाडो भयो अनि अर्को सुरा सबै झुर्छ अहिले मैले पछि कुदेको हिँड्नु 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 के हिँड्नु
हिँड्ने ल के साह्रो हो। अब मेरो यो क्यामेरा कस्तो अँधेरो अँधेरो आइरहेछ क्या यो अगाडि क्यामेरामा। आमै
आइमा निक्ल्यो।
फेरि टुवाले पनि हेर्नु मेरै लुगा लगाइरहेछ माथि पनि, त्यो के अरे टाउकोमा, अनि त्यो यिनीहरू मेरै लुगा लाएर मात्र हिँड्छ खालि।
तपाईँको त्यही त्यो त
अनि खोइ हजुर मम्मी त कबाडी नबोल्दा। हेर्नु साथीहरू हाम्रो
टाँसेको लागि लुगा लगाएर आएको जस्तो,
कोदो ढल्केर यस्तो भएको छ, ढल्केर
तर सानो सानो बालो छ,
कोदोहरू त सुतेको सुतै भएछ।
मिलाएको छैन होला नि त
उतो गर्ने बेला पनि भयो, उठ। यो चाहिँ माथिल्लो हाम्रो यो आमाहरूको छिमे, यो मूल घरको हो, हाम्रो मूल घरको।
भन्छ
आज चाहिँ हामी फर्स्ट टाइम होइन त, आज हामी फर्स्ट टाइम।
तर धान त बिउबारीमा चाहिँ पाकेको छ अरे के
यिनीहरू त मजाले पाएको छैन, अनि बिउबारीमा चाहिँ मजाले पाएको छ अरे, त्यही भएर त्यो चाहिँ हामी टिप्नु जाँदैछौँ साथीहरू। यिनीहरू चाहिँ बिहानै उठेर ट्युसन पढ्नु गएको, अनि 5 बजे ट्युसन पढ्नु गएको, 6 बजे सकिन्छ, 7 बजीसम्म बसेछ। मम्मीले बिहानभरि भट्ट्याउनु हुँदै थियो, भाषण दिनु हुँदै थियो।
नेट अङ्कलहरूको नेट भनेपछि फोटो लाग्यो
फिलिली चल्छ। ए स्ट्यान्ड ल्याउनु बिर्सेछु नि।
छैन कोही गएन
ए यहाँ चाहिँ कोदरी।
तलाङ चिलिङ क्या मात्रै ढलेर
अब हजुर भाइ बिहान बिहानै कस्तो इङ्ग्लिस बोल्नु भएको, सी माछा टिप्ने भन्नुभयो क्या हजुर मम्मीले।
माछा
ज्याकेट लाएर आइन, जाडोले कामेर म के
लौ
बिचरा नानीको ज्याकेट थिएन होला,
मलाई देउ चढ जिउमा
अरनलाई देउ चढिसक्यो, काम्नु थाल्यो।
त्यो त झन् ऊ त्यस्तो लाएर आएको छ।
अनि के गर्नु र घरमा पनि दिँदैनन् भन।
कोदै रहेनछ नि यहाँ त आमै।
ए छैन क्या यो
छिटो मेरो सल्लाह
यता चाहिँ बाटो
कान्छीको छाता ढल्काइदियो यता घाम पर निधारैमा। यी अरानी र टुवाला चाहिँ फेरि हिजो ऊ आयो भाइले किनिदिरहेछ घाँटीमा सिक्री, देखाइदियो,
गएको सेम छ
सेम सेम किनिदिएको छ। तर कहाँ भन्दाखेरि मेरै दोकानमा किनिदिएको अङ्कलको छोराले क्या। गयो होइन आज न। तिम्रो याद आउँछ मलाई सताउँछ मुटु दुख्छ मेरो बेसरी।
होइन होला।
हो कति राम्रो कोदो हौ।
ल ल
बुढी बजे काइँली बजे
गम्छा बानेर अनि जाडो छ नि त टाउको
साइली बजे काइँली बजे,
भन्दै
मजा आइरहेछ शीतमा यसरी टिप्नु।
शीत छैन है,
यता त शीत छैन, उता चाहिँ छ होला हौ शीत।
भोलि पनि दिएर खानु
सिक्री हेरेर म कस्तो राम्रो सुहाइरहेको।
यस्तो छ यस्तो जाने
तर यो राम्रो नि पहिले भन्दा, पहिले घरभन्दा।
तर यसको उयो नराम्रो के भन्नु न, सिकी पनि राम्रो।
के सिक्री ए त्यो उयो लाउने
अँ यो भाँचिन्छ नि त्यस्तै
किनकि यो सस्तो नि त, पहिलेको 300 को त, यो 250 को नि। म एउटा क्वेसन सोध्छु, एन्सर दिनुहोस्। घुमाइ घुमाइ कुण्ड सुमाइ के हो?
पिरा।
फेरि हाँस्छ बहिनी।
होस्
ए नि हजुर घाम लाग्यो घुमाइ। अब त 6 गते मिटिङ बस्छ, त्यसपछि त पिकनिक। Wow so nice.
हो
Picnic जाँदा चाहिँ यसपालि के लाएर त हो म
नयाँ लुगा यो
कस्तो नयाँ लुगा हो
कुर्ता हेर्ने हुन्छ, पेन भयो भने हुन्छ नि।
खानास
कुर्ता त छ, भेष भयो नि हुन्छ।
छैन क्या, नयाँ लुगाहरू नि ल्याएको छैन। अनि कुर्ता सुरुवाल लाऊ ल,
ल
त्यही त गर्नु पऱ्यो नि,
तर महँगो 2000 को छ कुर्ता सुरुवाल त।
हामी महँगो चाहिँ लाउनु नहुने भन्नु
अनि त्यही भएर सस्तो मान्छे के लागि पढ्ने मान्छेहरूले महँगो लुगा लाउनु हुँदैन क्या, थाहा छ? किनकि भोलि पर्सि आफै पैसा कमाउने, आफै अनि किन्ने, जे जे लाउनु मन लाग्छ त्यही लाउने हो क्या। अहिले त अरूले जे दिन्छ त्यही लाउने हो।
अरूले अरे।
जो अनि कमाउने आफू जब कमाउने भएपछि अनि आफूलाई सजिलो हुन्छ नि त, आफूले मागिराख्नु पनि पर्दैन, मलाई यस्तो लाउनु मन लागेको छ, यस्तो लाउनु मन लागेको छ भनिराख्नु पनि पर्दैन।
तर ऊ नखाने फेरि अहिले सकसक लाग्छ।
त्यही भएर छिटो छिटो पैसा कमाउने अनि घर परिवारलाई ल्याइदिने, आफूलाई के ल्याइदिनु मन लागेको छ, कति शान्त आनन्द पो हुन्छ त नि आफूले कमाएको पैसाले अरूलाई दिनु, किनिदिनु।
तपाईँको बर्थडेमा के गर्ने अरे?
के गर्नु के होइन क्या मेरो बर्थडेमा
बिहे
अँ
त निश्चल, कमल, ऋतु, सुस्मिता, टुगा,
विमल
नाखान, सुलभलाई उता डाँडा लाने, एक्सट्रिम, अनि त्यसपछि चिप्सहरू लिएर जाने अनि रमाइलो गर्ने
त्यस्तै अरे।
है।
ल तपाईँको माग्न आउनु भनेको राम्रो, अन्त 6 गते माग्न आउनु आज कति गते भयो?
आज
4
4 गते,
4 गते।
पछि।
5 6 पर्सि अन्त माग्न आउँछ गाइजहरू लन्डनदेखि अरे।
अच्छा लेकिन
कति गते त ताराको पूजा गर्ने,
पूजा
पूजा लाउने कि पूजा के अरे?
बोका त भेटेन है, कसो भन्नु थियो, बोका त भेटेन भन्नु थियो। कुर्ता सुरुवाल लाउने भए मलाई बिहानै उठ्नै खुट्टामा ढोग्ने हो क्या।
ए नि हौ केटाको
तर चाहिँ के हुन्छ त्यो घुन्टो भन्दा शान्त मिल्छ।
तिमीहरू अलिक सिम्पल सिम्पल लुगाहरू लाऊ क्या, म जस्तो गजडिया नहो। कुर्ता सुरुवाल लाउनु सिम्पल हुनु, त्यस्तो भएदेखि सबैले मन पराउँछ, राम्रो देख्छ।
अनि हामीले कुरा सोल्दै लाउँछौँ नि, धेरै पनि थाहा छैन।
कि लुङ्गी भेष लाउने
लुङ्गी भेष नलाउने
धर्मेन्द्र सरले भनेको रहेछ।
के भनेर धर्मेन्द्र सर
अनि 18 गते बजार छ भन्ने कसले कुरा गर्दै त्यहाँ भन्यो अनि हाम्रो केटीहरू जानु खोजेको होला, यिनीहरूलाई छिटो छिटो अब परीक्षा आउनु थाल्यो, परीक्षामा यहाँ फेल भयो भन्दाखेरि म नामसाम लेखाइदिनँ, कोठालो पो गर्नु पठाउँछु भने
फेल त जति नै आए नि हुँदैन ल,
अँ हौ
र पनि नजान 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 भन्दै
कस्तो चाहिँ बिहे देखाएको छ हौ भन्ने के।
सबैलाई जानिदिन्छ। किन म त काम पनि गर्दिनँ, भात पनि खाँदिनँ, माउलोतिर कुद्छु म त अन्त।
बिहान बिहानै उठ्नु ल्याप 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 खानु।
माउलो बोही कस्तो हुनुहुँदैछ
बुढी शून्यको छ अरे, इटहरीमा आउनुहुन्छ अरे।
र त घर
अब हिजो रिपोर्ट आयो होला, यो रिपोर्ट आएर के भयो
ऊ कोदो उहाँ छोडिएछ, ऊ
अहिले छैन, छोडेको उता टिप्नै बाँकी छ।
दुईटा बाला यहाँ त हो नि त। अनि अस्ति त पानी निकालेर साँच्ची
घटेको थियो, फेरि घर आएपछि फेरि त्यस्तै भयो।
अनि ओइ यता रुफिएकोबाट जाने
त्यही भएर बिरामी भएर हस्पिटलदेखि निकालेपछि अलिक बाहिर बस्नुपर्छ क्या, उतै बस्नु मान्नुहुन्न। के पर्छ के पर्छ फेरि कुदाइहाल्नु पऱ्यो हेर त।
खर्चको पिटाइ
टुगा चाहिँ भिडियो बनाउनु पाइरहेछ, कोदो टिप्नु परेको छैन।
छिटो
अन्त नि
हो।
छिटो टिप।
यहाँ सकेर म नि यहाँ दाल तिमीहरू सहीसुत हिँड्छौ, बेलुका दाल उखाल्छु, मेरो आँखा त ड्याम्म बादल लाग्छ।
के भयो त?
खै के भएको पनि अनि रात पनि पऱ्यो हिँडे
त्यस्तो है।
आँखा चट्टले भेट्दै थियो कि के हुन्छ पानी अब बेलुका पानी छेकिसकेर अलिक
यति भयो हाम्रो कोदो। अब भैँसीहरूले ऊ नरुवा खान थालिहाल्यो, घाँस खान थालिहाल्यो। यो घाममा मात्रै टलक्क टल्केर उज्यालो देखिन्छ हाम्रो मोबाइलदेखि, आइफोनदेखि। यो त कालो देख्छ। नरुवा खानु कति मजा हुन्छ है, छेउ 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 छेउ। अनि किराले दाँत खाँदा चाहिँ अनि छेउ छेउ भइहाल्छ नि। साथीहरू तपाईँहरू चाहिँ नरुवा खानुहुन्छ कि खानुहुन्न हो कुन्नी? हामी त खान्छौँ। कस्तो मजा आउँछ
हाम्रो घरमा एउटा भुसी छ, त्यसले बानी बनाएर के गर्नु यस्तो
भन्ने भनौँ गर न त।
सबराज हो क्या। म चाहिँ कसरी भैँसी भयो तैँभन्दा त सानो छु नि। भैँसी नि अर्नाले क्या, अर्ना अर्नाले खाएर त्यसो भए
तँलाई अर्ला भनेको
नाम काटेर सबैले मलाई यस्तै भन्छन्, टुकालाई चाहिँ टुकुली टुक्स भन्छ। नाम चाहिँ मेरो
टुक्स हो उसको नाम, टुक्स। तर एक्स्ट्रा नाम छ क्या उसको, टुगा। कसैको छ त छैन नि होइन?
मेरो पनि छ।
छैन।
अनि त
उसको चित्त दुखिहाल्छ फेरि
त्यो चाहिँ छ बहिनी को भन्दैन
अरनीको।
ए त्यो को पनि छ त, को पनि छ मेरो मात्रै त
अब चाहिँ भने हाम्रो उठेर टिप्ने पालो आइसकेको छ साथीहरू, उठेर टिप्दैछौँ हामी।
पालो अरे।
किनकि अब चाहिँ भने यो अलिक लडेकोहरू सक्यो क्या, सर्लक्कै सक्यो। हाम्रो चाहिँ फेरि के छ भने नि साथीहरू, हामी यसरी गर्छौँ क्या, दिन बिहानदेखि दिनभरि काम गर्दैनौँ क्या। हामी चाहिँ आफू गर्ने बिस्तारै गर्ने क्या, बिहान आउने 2 घन्टा 3 घन्टा काम गर्ने हिँड्ने, हामी चाहिँ त्यस्तै छ चलनै। फेरि
अहिले त 2 घन्टा पनि मैले गर्नु पाएको पर्दैन।
कति नरुवा मात्रै खाइबसेको
अरन टुगा स्कुल गइहाल्छ, अनि म दोकान गइहाल्छु, हजुर मम्मी अनि अब एकछिन टिप्नुहुन्छ अनि त्यसपछि घर जानुहुन्छ।
खुरु खुरु।
अझ हजुरसँगै जानुपर्छ। हजुर खाना खानु भएको खाजा खाएर आएको त भोक लागिन्छ।
म त पखाले
तिमीहरू के खाएर आएको?
चाउचाउ र भात
पिएर आएँ।
राम राम, मलाई त केही पनि खान, हजुर के खानु भएको?
म त पखाले पिएको।
सबैले के के खाएछन्, मलाई चाहिँ दिएनन्।
ढिलो उठ्यो।
म त ऊ अजिले एकजना गोटा पनि दिनुभयो, खाएँ।
फेरि के भएको, रातभरि निन्द्रा लाग्दैन, बिहान भएपछि यस्तो निन्द्रा आँखा च्यात्नु खोज्दा पनि च्यातिँदैन हौ।
हामी ट्युसन जानुपर्छ। आज हामी उठ्दिनँ थियौँ, म सुइटर पारेर सुतेको थिएँ। उयो अलार्म पनि बजेन नि त, 4 बजेको अलार्म थियो। अनि
त्यो भएर नि नउठाएको रहेछ आज तैँले मलाई।
र त अनि 4 म त टुरा त म त 4 बजे नै उठाउँछु यसलाई त।
किन
रिसाइमा यति यति छिटो चाहिँ किन भन्छ, अनि सुत्छ फेरि सुत्छ फेरि।
4:30को अलार्म, 4 बजेर 45 मिनटको अलार्म राख्नु क्या, अनि ठिक्क उठो जुरुक्क उठो हिँडिहाल।
मान्छ नि त्यो ढिलो हुन्छ नि त अनि उहाँ
थाहा छ मलाई सुन हो कि फलाम, यो टुगा त गुरै छ नचलाम। हाम्रो कोदो यति भयो है, हामीले आएर टिपेको। Let's go baby. हामीले नरुवा चपाइराख्छौँ अनि गुलियोले दाँत पनि किरा खाँदो हो, किराले दाँत पनि खाँदो।
कति बज्यो?
अहिले 9 बज्नु आँट्यो। एक दुईवटा त छ नि होइन हजुर आमै? कि नरुवा मात्रै काट्नु उता परतिर चाहिँ, उता पर त कोदो रहेछ त, नरुवा मात्रै काट्नु है क्या।
एउटा एउटा
तिम्रो याद आउँछ मलाई सताउँछ मुटु दुख्छ मेरो बेसरी।
यता आएर हजुर मम्मी, म यता भन्दा म यता भन्दा
तर नक्कल पार्ने मान्छे त मुख नधो अनि नक्कल पार्ने ठाउँमा हो।
कोदो पनि के गर्ने र, अलिक टपक्क टिप्नु बाबु।
ट्युसन जाँदाखेरि आज कम्मलहरूले कसैले मुख नधोइकन आएर हाम्रो हजुरहरू गयो। अनि नखाना बुढाउन आउँछ अहिले।
यताबाट आउँछ तिनीहरू पनि, म केही थाहा पाउँदैन।
अनि म चाहिँ भञ्याङ गरेर धुवा
मिसलहरूको यसपालि उयो होइन एसी
अँ
मजा हुन्छ नि एसी दिन जाँदा पनि। र हाम्रो पालामा त अनि अरू सबै होटलमा बस्थ्यो, हामीलाई चाहिँ अर्का घरमा राखेर भात बिहानै उठ्यो, भात पकायो खायो गयो, अनि त्यसपछि आयो फेरि भात पकायो खायो।
सुतो नपढ्यो।
पढ्थ्यौँ हौ, अरू होटलमा बस्थ्यो, अनि होटलमा बस्नेहरू चाहिँ पढेर रक्सी खाँदै रातभरि रक्सी खाँदै हिँड्थ्यो अरे। हामीलाई जम्मा खर्च 1500 दिनुभएको थियो, त्यो पनि मैले 450 उबारेर ल्याएको घरमा।
राम राम।
त्यो बाला खान्छ नि के?
त्यस्तो उहिलेको मान्छे पो त म पनि
कहिलेको मान्छे अरे?
उहिले।
छिटो गरौँ।
ठाडो टिप्नु पाएन अहिले।
अझ त 5,000 बिना पुग्दैन बालाङ्गामा।
तिमीहरूलाई यसरी दिँदाखेरि पैसा नदिने, गएर तिमीहरू बस्दै गर्छ, लास्टमा तिर्न दिन म आफै जान्छु तिर्छु।
आमामा कम्ता छैन,
एक रुपियाँ पनि नदिने।
बुवाले दिइहाल्छ नि।
पैसा दियो भने तिमीहरू अनि के खाएर रमाइलो गरेर हिँड्छौ अनि
ए झन् हाम्रो प्लान थियो नि,
घुम्नु जान्छौ अनि ए एसएलसी दिनु कहिले छ कहिले प्लान अहिले बनाइसकेको छ अनि
प्लान गर्थ्यौँ
कहिले कतिखेर पढ्ने, कति वर्ष पढ्ने भनेर प्लान बनाएको नि त। हो उसो नप
अट्छ अट्छ।
खाटमा
एक डोको भयो, अब घर जाने बेला पनि भयो साथीहरू।
ए आँट्नु रहेछ।
आँट्छ क्या
सुकाउनु पर्ने कता, सुकाउनु कता, खेततिरै
कि तलपट्टि सफा गर्न चाहिँ तलपट्टि सुकाइदिनु।
मुतेर मन्ट्याउँछौ त तिमीहरू अनि के त।
अनि
किन हाँसेको? त्यहाँ फिनेल ल्याएर लाउनु पर्ने छ,
के ल्याउने होइन, के फिले
फिनेल। ओ
ढलो ढलो ढलो
म त ढले ढले अट्दैन भन्थ्यो जाति।
हुन्छ, त्यति साह्रो सफा पनि गरिराख्नु पर्दैन हौ आमै।
कसको।
अब भन्ने हाम्रो भारी पुगिसकेको छ, हामी घर हिँड्यौँ साथीहरू। ओ सबैजना भैँसीहरू घाँस खाँदै हिँड्दैछ।
आँखाको भन
ओ मैले बोएछु हेर,
मुवा
अरनले चाहिँ बोएको छन् कोदो। अब हामी हिँड्यौँ साथीहरू।
कोदो
अब गएर चाहिँ अरनी टुगा स्कुल जान्छ, म पसलतिर जान्छु।
हाम्रो सबै पसल होइन यहाँ हाम्रो।
अनि हामी दिनभरि हराउँछौँ, त्यसपछि फेरि बेलुका फेरि एकजुट हुन्छौँ। अनि साथीहरू गाउँमा यस्तै हो, काम एउटा काम सकेपछि अर्को तुप्लुक्क आइहाल्छ। अब हेर्नु है त, धान झारिसकियो होइन, धानहरू थन्क्याइयो। अब फेरि कोदो उ गर्नुलाई कोदो टिप्नु ठिक्क भयो। अब कोदो टिपिसकेपछि फेरि नरुवा काट्नु ठिक्क हुन्छ। नरुवा काटिसकेपछि डल्ला फुटाउनु, अनि डल्ला फुटाइसकेपछि मकै छर्नु, ए मल बोक्नु, मल बोकिसकेपछि अनि मकै छर्नु, मकै छरेपछि के गर्नु ठिक हुन्छ फेरि?
मल बोक्नु है यता हामी कोही ठाउँमा मकै छ अरे, कोही ठाउँमा गोड्ने बेला हुन्छ।
मकै छर्दैछ एक ठाउँमा, अर्को ठाउँमा फेरि गोड्ने बेला हुन्छ। मकै गोडिसकेपछि फेरि अनि ए बस्तुमा घाँस भर्ने त ए, अनि जाडो महिनामा फेरि जङ्गलतिर दाउरा काट्नु।
दाउरा काट्न जानुपर्छ जाडोमा त अझ।
राम राम गाउँघरमा बस्ने मान्छेको एकछिन पनि फुर्सद छैन, सहरमा बस्नेहरू मोबाइल चलायो। ल अब त्यही हो, धेरै भाषण पनि नसुन्नु होला। हामी अब घरतिर लाग्यौँ, अब अर्को भ्लगमा भेटौँला। आजदेखि हाम्रो कोदो टिप्नु स्टार्ट भइसकेको छ, तर धान जतिको धेर छैन नि त हाम्रो कोदो। अब कोदो टिप्नु अलिकति ढिलै हुन्छ नि त, एउटा एउटा टप्प टप्प टिपिराख्नुपर्छ। धान भए पो सही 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 काट्नु होइन। तर हामी कोदो टिप्नु चाहिँ खेताला लाउँदैनौँ, हाम्रो चाहिँ यति छ कोदो टिप्नु यति हो। यहाँ देखेको छ नि हौ, यिनीहरू हो क्या हाम्रो चाहिँ कोदो टिप्नुपर्नेहरू।
पारी उता।
अनि पारिपट्टि छ, पारिपट्टि पाएकै छैन। अब अर्को भ्लगमा भेटौँला। आजको भ्लग के कस्तो लाग्यो, जस्तो लाग्यो भने अहिलेसम्म हेरेर साथ सपोर्ट दिनुभयो, त्यसको लागि thank you so much भन्न चाहन्छु मेरो साथीहरूलाई। अनि युट्युब च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गर्नु होला भन्दै म बिदा हुन चाहन्छु। Bye bye Arani, bye bye, bye bye टुगा। हेर्न यता के छुट्टी नै।